दर्शकहरू एकैछिन यो भिडियो हेर्नुहोस् त, जुन राजावादीले आज 26 गते काठमाडौँ बल्खु क्षेत्रलाई पुरै भेली कब्जा गरेका छन्। अस्ति 15 गते भएको राजावादी आन्दोलन पछाडि आज 15 गते पनि उस्तै प्रकृतिको आन्दोलन छ। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला।
राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद।
फुटेजहरू छ, भिडियोहरू छ, मान्छेले देखेको प्रत्यक्षदर्शीले देखेको भिडियोहरू छ। त्यो कारणले गर्दाखेरि कुनै पनि हालतमा त्यो हानिएको छ, मारिएको छ। अश्रु ग्यासहरू सयौँ होइन हजारौँ अश्रु ग्यास।
यदि कसैले यसलाई गणतन्त्र हो भन्यो भने त्यो झोले झम्टे र नेताको चाटुकार कार्यकर्ता हो। यो लुटतन्त्र हो। यो सिधा भाषामा भन्ने भने यो लुटतन्त्र हो। यदि यो लुटतन्त्र होइन भने आज कति भयो वैदेशिक ऋण? एकछिन गएर 27 खरब भयो वैदेशिक ऋण। आज 27 खरब। आज एक
दर्शकहरू, आज 15 गते जस्तै 26 गते फेरि यही 81 सालभित्रै राजा ल्याउने भनेर कसिरहनु भएको छ। जुन राजावादीहरू र गणतन्त्रवादीहरू पनि उत्तिकै अराजक बनेर हेर्नु भएको छ। आदरणीय दर्शकहरू, जुन राजा ल्याउने नल्याउने यी पुराना चोर भ्रष्ट दलाल पार्टीहरूले गरेका हुन्। यहाँ राजा ल्याउन कोही कसैलाई मन पनि थिएन, गणतन्त्र फाल्न कोही कसैलाई मन पनि थिएन, तर यी भ्रष्ट चोर दलालहरूले गर्दा अहिले जनताहरू निस्सासिएर रोडमा आएका हुन्। अब राजा आएपछि केही हुन्छ कि भनेर सडकमा आएका छन् र सङ्घीयता खारेजको माग गर्दै यी भ्रष्ट चोर दलालहरूलाई अब पालै पालो गरी हाल्नुपर्छ भनेर जुन रासोपाका सभापति रवि लामिछाने र कुलमान घिसिङलाई यस्तै गरी बालेनहरूका सम्पूर्ण मेयरदेखि सम्पूर्ण स्वतन्त्र व्यक्तिहरूलाई दुःख दिइरहेका छन्। अझ अगाडि सुन्नुहोस् यो भिडियो।
ठेक्का दिन्छ। आज 10 वर्षमा बन्ने, 1 वर्षमा बन्ने बाटो 20 वर्षमा बनाउँदैन यिनीहरू। एउटा पुल बनाउँदाखेरि भ्रष्टाचार गरेर त्यो पुल 5 वर्षभित्र भत्किन्छ। आज देश तहस।
राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। सङ्घीयता।
देशलाई उज्यालो पार्दा राजनीति हुन्छ। अनि उहाँहरूले त धर्म फालिदिनु भएको छ, इमान्दार कर्मचारीलाई फालिदिनु भएको छ, देशलाई भ्रष्टाचारी र माफिया तस्करहरूको इसारामा चलाइराख्नु भएको छ। त्यो चाहिँ सही हो, त्यो चाहिँ लोकतन्त्र हो। यदि त्यो लोकतन्त्र हो भने त्यो उहाँहरूको परिभाषालाई च्यात्नका लागि चाहिँ अब देश सडकमा आउँदैछ।
भन्दै वैज्ञानिक युगका जीवनका रूपहरू लिएर आएको छौँ। अब वैज्ञानिक रूपमा परिवर्तन गर्नु जरुरी छ।
हामीलाई सोध्दै नसोधी, जनतालाई सोध्दै नसोधी, जनताको जनमत नै नल्याएर विदेशीको हरियो डलर, युएसआइडी को फन्ड खाएर देशलाई आज हिन्दू राष्ट्र मासेका छन्। त्यो हिन्दू राष्ट्र स्थापनाका लागि बिगुल फुक्ने।
Please subscribe, like and touch bell icon.
यो कार्यक्रममा, यो अभियानमा साथ दिन विभिन्न अभियानहरू, विभिन्न आन्दोलनहरू, विभिन्न सङ्घ संस्थाहरू पनि जोडिन आउनुभएको छ। तपाईँहरू सबलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हो दर्शकहरू, आजको भिडियो हेर्नुभयो, तपाईँलाई कस्तो लाग्यो? जुन राजावादी आन्दोलन र गणतन्त्रवादी आन्दोलनबीच कडा प्रतिस्पर्धा भइरहेको छ र यी भ्रष्ट चोर दलालहरूलाई जसरी पनि निकाल्नै पर्छ भनेर राजावादी लागिरहनु भएको छ, तर राजा ज्ञानेन्द्र शाह चुप बसिरहनु भएको छ। आदरणीय दर्शकहरू, अस्ति राजावादी समर्थक सबै शक्ति थियो भने आज राप्रपाले गरिरहेको छ। तपाईँहरू विश्वभरि कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। आदरणीय दर्शकहरू, यो भिडियो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो, यहाँ राजावादी या गणतन्त्रवादी कसको पक्षमा हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। आफ्नो मनमा लागेका विचारहरू कमेन्ट बक्समा। Thanks for watching this video. बाँकी तपाईँको नजरमा।
राज्य आतंक बन्द। राज्य।
प्रजातन्त्र पार्टी।
बस्ने हक अधिकार, संविधान प्रदत्त हक अधिकारलाई चाहिँ।
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।